तत्कालीन सशस्त्र विद्रोही माओवादी र नेपाल सरकार बीच 2063 मङ्सिर 5मा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 18 वर्षपछि बल्ल शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने आशा भने पलाएको छ। प्रमुख राजनीतिक दल बीच सङ्क्रमणकालीन न्यायसम्बन्धी विधेयकमा भएको सहमतिमा शीर्ष नेताहरू उत्साहित देखिएका छन्। सहमतिमा शीर्ष तीन नेताहरूले मोहर लगाएपछि दुई दशकदेखिको शान्ति प्रक्रियाको बोझ केही हल्का भएको छ त, तर टुङ्गोमा पुग्न अझै धेरै प्रक्रिया र चुनौतीसँगै सहमति कार्यान्वयनको पक्ष पनि बाँकी छ। बल्ल विधेयक बन्ने बाटोका बाधाहरू भने पन्छिएका छन्।
टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझेसँगै प्रमुख तीन दलका शीर्ष नेताहरू उत्साहित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयकमा भएको सहमतिलाई कोसे ढुङ्गा नै मानेका छन्। चालु अधिवेशनबाटै शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गरे।
एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन।
प्रधानमन्त्री ओलीले पुरानै शान्ति प्रक्रियाको अवशेष बाँकी राख्न उचित नभएकाले सहमतिमा टुङ्ग्याइएको उल्लेख गरेका छन्। शान्ति सबैको चाहना भएकाले सत्य निरूपण तथा मेलमिलापको प्रक्रियालाई विश्व समुदायले स्वीकार गर्ने गरी टुङ्ग्याइने प्रधानमन्त्रीले उल्लेख गरेका छन्। अब नेपाल कुनै प्रकारको द्वन्द्वमा नफसोस् भन्नेमा सरकार सजग रहेको ओलीको भनाइ छ।
नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिन हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन।
सहमतिको प्रतिवेदन बुझ्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याइ नसके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने टिप्पणी गरे। अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिने जिम्मेवारी सबैको काँधमा आएको देउवाले महसुस गरेका छन्।
जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा चाहिँ अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा उत्साह अलि बढी नै देखियो। टीआरसी विधेयकमा सहमति नयाँ सरकार बनेपछिको राम्रो काम भएको भन्दै प्रचण्डले खुलेरै प्रशंसा गरे। लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय छिनोफानो भएकोमा प्रचण्डले खुसी प्रकट गरे।
लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ।
अब कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा रहेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी काम टुङ्ग्याउन सहमतिमा नो if बटको कुनै गुन्जाइस नहुनेमा आम नेपाली पनि विश्वस्त छन्।